ठगुन्ना सर, के कसो भएर छ? गाह्रो अप्ठ्यारो?
नै, एकदम ठिक छ, सब ब्यालेन्स मिलिरहेको छ, सबैको राम्रो छ भारी अहिले।
ठिक छ है? अँ ए ठिक छ नि होइन? ए उहाँले लगभग लगभग यो एरियामा 150-60वटा पुल बनाइसक्नु भएको छ।
होइन, मोबाइल त छ अहिले, पावर ब्याङ्क छ नि।
र
तपाईँको छाता छ?
होइन, मोबाइलै उहाँलाई दिनु न।
खुट्टा चाहिँ त्यो ड्रिल मिला जसरी मिलाउनु पर्छ हिँड्दाखेरि।
बाँदर रहेछ यार। ओ सेतो बाँदर।
लङ्गुर लङ्गुर हो, भेडुहरू।
आम्मामा कति धेरै रहेछ यार। ओ
दिमाग त लाउनु त खोजेको, घाम लागेको थियो।
जाउँ।
स्विजरल्यान्डको बाटो।
दाइ अझै पनि
पहिलो विश्रामपछि फेरि अब फेरि कहाँ बिसाउने हुन्?
इन्जिन स्टार्ट, Engine start.
तर लाने झुरुक्क झुरुक्क
दाजु भयो इन्जिन दाइ
चलो 1 2 3 गो। ल श्रमदाता रहनु चाहे देशको निम्ति, देशको निम्ति पसिना बगाइराख्नु भएको छ। रगत होइन पसिना बगाउनु पर्यो देश।
Very nice.
यता लैजाऊ साहब, दाजु यता
यसलाई अलि सानो पारेर उता हेर्नुहोस् त, उता हेर्नु हो,
त्यो जस्तै
दाजु,
त्यस्तै
हो, सानो बनाउनु बोक्न सजिलो हुन्छ नि है।
उतै जाऊ, उतै जाने
अनि दुईजनाले काँधमा हालेर बिचमा लट्ठी लगाएर
ए लट्ठी बिचमा लगाउने। हो, ल यता ठुलो लट्ठा निस्क्यो।
ल उहाँ हुनुहुन्थ्यो रविनाथ ठगुन्ना, रघुनाथ ठगुन्ना। उहाँले निकै पुल लगाइसक्नु भएको छ उहाँले।
भन्नाले मैले
त्रिपल बनाउँ त ठिक हुन्छ। घुमाउनु न, घुमाउनु यो लगेर जानु नि, यो लगेर जानु, यो
यो त तान्यो,
यस्तो होइन, यसको यु चाहिँ अगाडि उता हुनुपर्छ ल।
लगेर जानु। हुन्छ सर, प्रसाद सर, प्रसाद सर, एउटा यसरी गयो नि, अनि अर्को भरे यो अर्को अलरेडी गइहाल्छ के।
होइन, यसो गरौँ न, यो चाहिँ
हो त्यो, हो त्यसरी, त्यसरी हो, त्यसरी।
गयो गयो गयो। ल प्रसाद सर, अब कति गइसक्यो, कति बाँकी छ लट्ठा आज?
आज यो लट्ठा एउटा अन्तिम हो, 5वटा गइसक्यो। अब यो आज चाहिँ हाम्रो बाँकी रहेको श्रमदाता 21मा जाने श्रमदाता प्लस हिजो बेलुका स्थानीयलाई मैले अनुरोध गरेको थिएँ, स्थानीय पनि आइसक्नु भएको छ। स्थानीय र हामी श्रमदाता मिलेर, स्थानीय पनि श्रमदातै हो होइन, तर आज चाहिँ यहीँको स्थानीयसँग मिलेर चाहिँ आज त लट्ठा आज कम्प्लिट हुन्छ, सकिन्छ आज।
लगभग कतिजना जति?
मै झारौँ आज हामी 40-50जना छौँ होला, पर पछाडि आउनुहोस्।
यो पुलको सामान लगभग सकिसकेको हो। अब के के बाँकी रह्यो?
पुलको सामान लगभग सक्यो। उसको त्यो पर त्यो अलिकति सिमेन्ट छ, सिमेन्ट र त्यो ब्रिजको साइडमा लाग्ने जाली हुन्छ नि, त्यसलाई जाली के भन्छ त्यो बाँकी छ। त्यो त बिस्तारै बिस्तारै लाँदा पनि हुन्छ। लट्ठा सट्ठा चाहिँ अब बेलैमा अरू मेन पावर हुँदाखेरि लाने, र सिमेन्ट पनि अब यो पछि सिमेन्ट हामी ओसार्ने सुरु गर्छौँ।
ए लगभग अब 100% नै सामान आइसक्यो होइन त?
सामान त सबै नै आइसक्यो होइन, हामी त्यो 40% 50% काम भइसक्यो। हाम्रो सरसामान जुटाउनु अब मिस्त्रीको काम ज्यादा छ, जो टेक्निकल काम गर्ने हुन्छ नि, त्यो मिस्त्रीको काम छ। मिस्त्री पनि आज दुईजना लागिसकेको छ त्यहाँ उमा फिल्डमा। दाजु मिस्त्री माथि गयो होइन, दुईजना गइसक्यो, दुईजना चाहिँ गइसक्यो।
आज गौचुट हुन्छ, भोलिबाट रेगुलर जाने भयो।
अनि थप फेरि खलङ्गाबाट आउँदैछ, हाम्रो नवीन ठगुन्नाले पनि लिएर आउनुहुँदैछ।
आउँदैछ। अनि सिमेन्टी पनि आजबाटै बोक्न सुरु हुन्छ है, आजैबाट सुरु गर्ने है
ए ल हुन्छ हुन्छ
काम सिमेन्ट लगेको छैन।
सिमेन्टी पनि। लग्यो,
ल।
आज लैजान्छ आज। आजै हो सिमेन्टी पनि। त्यो फोन के भएको कि यहाँ लाग्दै लाग्दैन, कसैको अरू पनि लागेको छैन फोन।
दुर्गा सर, अस्ति हामीले बनाएको थियौँ नि, ठ्याक्कै चार दोबर बनाउनु न।
सबै सकिँदैछ। ल हेर्नुहोस्,
तान्नु भयो भने
धेरै चाहिँ स्थानीयहरू आउनुभएको छ।
हामी 11जना धुम्लिङबाट आएको छौँ।
त्यो ब्यालेन्स मिलाउनु पर्यो।
हल्का जाने
यो जति सकिन्छ उतासम्म लगाउने दाइ, त्यसपछि यो कति
पालो पालो
यो यसमा कति
प्रायोरिटीमा यो लाने,
अनि त्यो छुटेपछि मान्छे बच्यो भने यो
हो, सही भन्नु, बाँधेर राखौँ होइन, अलिक
बाँधेर राख्नु मान्छे बच्यो भने
त्यसलाई दिउँ होइन, त्यसपछि मात्रै यो दिउँ नि त। ल
यसलाई पनि रेडी गरेर राखौँ पहिले
यसलाई बनाइराखौँ, यसमा अलिक प्रायोरिटी छैन।
त्यही लिएर जाउँ।
ल है दर्शक महानुभावहरू, आज दोस्रो पटक फेरि यो झोलुङ्गे पुलको लट्ठा लैजानको लागि स्थानीय वासी पनि आउनु भएको छ र
होइन सर, नतान्नु त्यसलाई। अनि फेरि यता लाने नि।
अनि झन् 5 राउन्ड मिल्दैन नि त, दुई दुई भइरहेको।
एउटा मात्रै बाँकी छ, यसलाई पनि लैजानको लागि तयारी छ।
त्यसो नगरौँ।
ल ल ल ल, जम्मै नतान्ने है मानिस। ओइ
ओ
भयो।
भइहाल्यो त, जति ताने पनि भइहाल्यो।
दर्शकवृन्द, यो लट्ठा मिलाउने काम भइरहेको छ। यो
यो अलिक तान्नु सर।
अलि अलि
त्यहाँ बराबर बराबर।
यो पनि तान्नु पर्यो। यो
अर्को तान्नु
भयो त अब चौबल।
अझै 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 अलिकति
यो सँगै गरौँ त। हुन्छ, यस्तो फोल्ड गरे पनि हुन्छ, छोटो बनाऊ भने मान्छे कति हुन्छ? आज जति गऱ्यो भने सबै उठाउने। ल ओके।
हो, सबै उठाउन मान्छे धेरै छैन त, सकिन्छ।
11जना त हामी लोकल छौँ, 11जना
ए यो चाहिँ यतिजना यहाँ बस्ने भनेर बनाउनु भएको?
सरहरू छ कि हो? पुग्छ।
ए
हो,
ल, यति यतिमा बाँध्नु पऱ्यो भनेपछि धेरै पो मान्छे चाहियो त।
1 2 3 4 5 6 7 8
तर 5-45 वर्षको उमेरको दाइ
9 18 20 जना चाहिने रहेछ।
9
उहाँले कतिजना मान्छे चाहिन्छ भनेर
ल
10 15 जना।
चाहिँ अन्दाज गर्दै हुनुहुन्छ।
अलिक नजिक पनि ज्ञान त मान्छे पुग्नु पऱ्यो नि त।
होइन, मान्छे छ नि त, जति छन् मान्छे
अहिले बनाउने,
अहिले बनाइराख्ने, त्यसलाई चेन्ज
भएन भने फेरि
फेरि बढाउने घटाउने गर्नुपर्छ।
कतिवटा भयो, कतिवटा भयो जम्मा?
भनौँ न त्यहाँ
गर्दै आउनु त एकजना।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
ए 18 पुग्छ पुग्छ, गाउँले नै 13जना आउनु भएको छ। अनि
होइन, यो त्यो 18को बनाउनु। एक यसले अलिक भारी हुन्छ कि, यसले अलिक भारी हुँदैन।
न त थोडा यसो हुँदैन,
होइन, 18 जनाले बोक्नु सकिन्छ यो?
अस्ति अनि
बढी थियो कम थियो।
24 जना थियो होइन अस्ति दाजु?
18 होइन 24मा यो दुईवटा थियो नि त नि,
ए,
हो दुई दुई गरे हो क्या
यो दुईवटा थियो नि त।
तर यो पनि डबलै भयो नि त,
यो त।
अहिले त डबल भने एउटै मात्रै त दोबर छोटो छ नि त।
डबलै भयो नि त फेरि।
अस्तिको चाहिँ लामो थियो,
छोटो भयो, लामो थियो नि त अस्ति।
हो
अस्तिको त रेलभन्दा लामो थियो।
हो हो,
अहिले त सहज हुन्छ फेरि, अलि एकदम सहज, किनभने लामोमा भद्दा एउटाले
भनेपछि आज अलिक सहज होला।
अस्ति दुई दुई लडाएको थियो नि,
छोडेपछि सक्यो, रेल रोक्यो।
फेरि लच्किन्थ्यो क्या, बिचमा लच्किन्थ्यो,
आज एउटै हो। हो आज एउटै हो, अस्ति दुई दुई लगाएको हो।
अँ,
अब यो हो त हल्का होला नि त,
अब ठिक भयो।
हल्का हुन्छ त्यो, लच्किँदैन क्या बिचमा।
हल्का हुन्छ, छिटो हुन्छ।
ठिक गर्नुभयो।
फेरि छोटो
मान्छेहरूको जनशक्ति कम हुने भयो।
ल ल ठिक छ, ठिक छ।
होइन, यो ठोकिन्छ त मान्छे,
छोटो भएपछि झन्
गाह्रो हुन्छ नि त।
हुँदैन हुँदैन
गाह्रो भयो,
हुँदैन हुँदैन।
यो गाह्रो हुन्छ।
अब एकतिर मान्छे अर्को एक लाइन एक लाइन हिँड्नु पऱ्यो होला।
टिनिक टिनिक
ल
यसलाई चाहिँ बाँधिदिउँ ल।
बाँध्न त हो, अनि अब मान्छे अटिँदैन नि त।
होइन, यस्तो भयो नि त दाजु, त्यहाँ 8जना जाने अरे दुइटामा, अनि यहाँ 14जना हुने भयो। 14जना काफी हुन्छ यहाँ।
हो, दुई दुईजना हो भने हुन्छ, एकतिर दुई एकतिर दुई।
14जना यहाँ ठिक्क हुन्छ।
यो यता चाहिँ हजुर
खप्याउनु पर्यो।
ल अझै छोटो बनाउनु।
एउटा यस्तो पल्टाउँदा हुँदैन, यस्तो।
हुँदैन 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 हुँदैन।
यो नजिक हुन्छ। यो यति भए त भइहाल्यो, यो के छ यो?
हुँदैन नि, लन्द्र लन्द्र गर्छ।
यहाँ एकजनाले राख्ने हो नि त।
यसलाई ओभरल्याप गरौँ, एउटा उता लैजाउँ, एउटा यता ल्याउँ न, यो लैजाउँ न उता उता।
यसलाई उता तान्नु त यो।
मुनिको तान्नु यता। भयो त।
आइडिया है, काम गर्दै जाँदा के के आइडिया आउँछ।
आउँछ नि। हो, त्यो लैजाउँ उता।
छोटोमा
मान्छे अटिँदैन अनि कहाँ अट्छ हौ?
अट्छ भने
एउटा टुप्पालाई उता लानु पर्यो। अनि यो चाहिँ
यस्ता लट्ठा बोक्नु नपरे मान्छे रिसाइरहेको छ कति। जाउँ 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 भाइ जाउँ।
त्यो छोडिदिउँला, यही लगाउँला के छ र आज?
ए मात्रै लैजाउँ एउटा मात्रै, यो इम्पोर्टेन्ट। अब भाइहरूले उल्टा भने चाहिँ के हो?
ठिक छ, त्यही हो, यो उता जान्छ।
अब यसो फर्काउनुपर्छ।
यो लट्ठा मिलाउने काम हुँदैछ अझै पनि। त्यति सजिलो छैन। यो हेर्दा सानो छ तर वेटी छ, फलम
तपाईँहरूले जाँदैन हुन्छ यतिकै।
भएको हुनाले निकै गाह्रो छ यो चलाउनलाई पनि। बास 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 बास।
हुन्छ कैँची यसरी चाहिँ हुन्छ कि कैँची यता चाहिँ हो कि कैँची सर, यसरी गरौँ न।
ल आऊ साथीहरू सबैजना ल। ए साथी सम्झे आउनु।
मैले भनेको कैँची र तपाईँले भनेको कुरो कैँची त एउटै भयो त।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर भने यो दुमलिङ काठे दुमलिङ खोलामा पुल, झोलुङ्गे पुल लाउनको लागि लट्ठा यहाँदेखि लाने काम हुँदैछ। यहाँदेखि लगभग जुन ठाउँमा पुग्नलाई 7 किलोमिटर रहेको छ र 6वटा लट्ठामध्ये 5वटा लगिसकेको छ भने आज अन्तिम दिन यो लास्ट 6वटा मध्येको यो लास्ट 5वटा गइसकेको छ भने आज 6वटाको लट्ठेमध्येको यो लास्ट लट्ठा रहेको छ। त्यसैले सबैजना यहाँ स्थानीयहरू र श्रमदाताहरू तयारी हुनुहुन्छ र लानको लागि।
यहाँ त दुईटा पो रहेछ त।
गाली गर्दै अरूलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जनाले यो 18 जनाले तान्नको लागि बाँध्दै हुनुहुन्छ। जम्मा जम्मी 18 जनाले एउटा लट्ठा लानुपर्ने हुँदो रहेछ।
भनिहाल्यो।
यो चाहिँ
यो अखेटा के को लागि बनाएको भनेर त तपाईँले पनि बुझ्नुपर्ने हो नि त।
के थाहा अब, कहिले न मैले हाम्रो अस्ति अब यस्तो अखेटा पखेटा नबनाइ त्यत्तिकै बाँदरलाई।
डोज पुग्ने भनेको अरे होइन, यो चाहिँ भनेर यो नसरोस् भनेर मैले अखेटा काटिदिएको कि, तपाईँले कुरो बुझ्नु भएन।
यसरी अब यो यसलाई यसरी मुनि लाउँदा पनि भयो कि, यसरी त्यो उचाल्नु त हो, यहाँ मुनि लाउनुहोस्, हो त्यहाँ बाँध्नुहोस्।
तलबाट
ल यसो गऱ्यो भने चिप्लेन के,
कैँची मारेपछि त्यो खुस्किँदैन।
यो चिप्ल्यो भनेदेखि तपाईँको हामीलाई च्याप्छ, यो चिप्लेन भने त च्यापेन। कुरो यसरी भनेर।
ल चारजनाले, यो चारजनाले सक्नुहुन्छ यो? ओहो लाग्यो है। यो स्थानीय युवाहरूले
लामो ठुलो लट्ठा।
अन्तिम लट्ठा अब 7 किलोमिटर लानु छ। सबैजना यहाँ लगभग 19 जना। उठाऊ
ल दर्शक अन्तिम लट्ठा रहेको छ।
ल
यो अन्तिम लट्ठाको पनि अब
कसलाई मार परिरहेछ भन्नुहोस् है, मलाई त ठिक छ,
सुरु भयो श्रमदान आजदेखि। आज बाँकी रहेको यो लट्ठाको पनि अब
ल सुरु भइसक्यो है,
आज सही भएको छ दाइ यार।
सुरु भइसक्यो।
सुरु भइसक्यो।
मलाई लामो भएछ नि त।
ओहो
सही हो, सही हो।
ल जाऊ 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 जाऊ। हजुर
यस्तो पो बोकाइ त भयो।
ल यस्तो चाहिँ
ओके ल, सजिलो छ है आज चाहिँ।
ल कमिलाको ताती चाहिँ यहाँ श्रमदाताहरूले यो राङथालबाट 7 किलोमिटर लानुपर्ने भएको हुनाले यो अन्तिम लट्ठा लाने काम भइरहेको छ। विशेष गरी स्थानीयहरू पनि हुनुहुन्छ, स्थानीय युवाहरू।
स्थानीयहरूको पनि ठुलो सहभागिता रहेको छ।
जय दुमलिङ। खोइ दुमलिङवासीहरू, खोइ दुमलिङका युवाहरू, जोस।
एकैचोटि आज तल्लो दुमलिङमै मात्र भारी बिसाइन्छ है क्या हो?
यस्तो छ, देखिरहेका छौँ हामीले। यो त्यति सजिलो छैन लट्ठा बोक्नलाई। गयो गयो। ल यस्तो छ श्रमदाताहरूको जोस। पारिपट्टि खोला पारिपट्टि तरिसकेको छ। के खुसी हो क्या हो दाजु?
हजुर यो खुस्की गयो कि, यसो साथीहरूले बिसाएको बेलामा बनाइहाल्नुपर्छ नि त।
एहे एहे अँ सबैको बनाउने काम।
ल यहाँ एकछिन भारी बिछाउनु भएको छ उहाँहरूले।
बुलेट प्रुफ लगाइराख्नु भएको छ त हौ।
महेन्द्र सर के कस्तो भइरहेछ त आज?
एकदम झकास, राम्रो, एकदम खुसी लागेको छ सबै।
जग्गा छ है? अँ गाह्रो अप्ठ्यारो छैन?
छैन छैन, एकता नै बल हो हाम्रो, बल छ, एकता नै बल हो।
हो एहे एहे ल ल उहाँ हुनुहुन्छ स्थानीय हाम्रो।
ज्यू, यो हाम्रो दार्चुला बासी के अरे हाम्रो उहाँले सिकाउनु भएको।
ओहो अर्ग्यानिक पो रहेछ त होइन?
हजुर, अर्ग्यानिक
अर्ग्यानिक भोटो,
अर्ग्यानिक भोटो
भोटो।
यो कालो ग्रिज नलागोस् भनेर, र पनि साइड साइडमा लागिसकेछ।
ज्यू हजुर, साइडमा लागिरहेछ, ठिकै छ।
काम गर्नेहरूलाई होइन हिलो मैलो धुलो लागि नै हाल्छ।
ज्यू हजुर,
पक्कै पनि पक्कै पनि भोटो खतरा लाग्यो।
भोटो चाहिँ खतरा छ। खतरा खतरा।
हजुर।